आज मिति 2021 डिसेम्बर 5 गते भइरहेको सन्सिक कमन फोरमको एपिसोड 16मा म कार्यक्रम सञ्चालिका निशा अधिकारीको तर्फबाट सम्पूर्णमा नमस्कार एवं हृदयदेखि नै स्वागत छ भन्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यसै सन्सिक 18औं कार्य समितिका सभापति दीर्घराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हामीलाई प्रत्यक्ष जुममा जोडिनुहुने, फेसबुक लाइभबाट हेरिरहनुहुने तथा केही समयपछि युट्युबमा जोडिने हुने सम्पूर्णलाई स्वागत गर्दै आजको यस श्रृङ्खलाका वक्ताहरूलाई जोड्न चाहन्छु। आज हाम्रो पहिलो वक्ता हुनुहुन्छ डाक्टर यज्ञराज पाण्डेज्यू। त्यसै गरेर हाम्रो दोस्रो वक्ता हुनुहुन्छ डाक्टर अर्जुन सापकोटा। हाम्रो पहिलो वक्ता डाक्टर यज्ञराज पाण्डेज्यू भर्खरै कलेज चन्बुक नेसनल युनिभर्सिटीको कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्टबाट पिएचडी सकाएर अहिले एज अ पोस्ट डक्टरल रिसर्चरको रूपमा अनुसन्धान गरिरहनु भएको छ र उहाँको टपिक छ म्युजिक इमोसन एनालाइसिस। र म डाक्टर यज्ञराज पाण्डेज्यूलाई उहाँको स्लाइड सेयर गरिदिन अनुरोध गर्दछु।
हेलो, नमस्कार। मेरो स्लाइड देखिएको छ स्क्रिनमा?
हुन्छ सर, देखिरहेको छु हजुर।
मैले के स्टार्ट गर्दा हुन्छ कि के गर्ने?
हुन्छ सर, हुन्छ।
सबैलाई नमस्कार। यो र संसिक परिवारलाई धेरै धेरै धन्यवाद यो प्रोग्राम को आयोजना गरिदिनु भएकोमा र सभापतिज्यूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो प्रोग्रामको लागि इनिसिएसन गरिदिनु भएकोमा र प्लस यो संसिकलाई पूर्ण रूपमा पूर्ण गतिमा चाहिँ अगाडि बढाइराख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो अनलाइनमा जोडिनु भएको सम्पूर्णमा चाहिँ नमस्कार र फेसबुक लाइभबाट जोडिनु भएकोमा सबैमा चाहिँ नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम यज्ञराज पाण्डे र म जोनबुक नेसनल युनिभर्सिटीमा अहिले पोस्टडकको रूपमा काम गर्दैछु र अरू विभिन्न संस्थाहरूमा पनि पार्सियली रूपमा कार्यरत छु। आजको मेरो प्रेजेन्टेसनको टपिक म्युजिक इमोसन एनालाइसिस रहेको छ। अब यो म्युजिक इमोसन एनालाइसिसमा चाहिँ अब हाम्रो यो म्युजिक भन्ने कुरा हाम्रो व्यक्तिगत जीवनसँग पनि जोडिएको र यसमा चाहिँ अहिले धेरै संस्थाहरूले धेरै लगानी पनि गरिरहेको र विशेष रूपमा चाहिँ यो IT इन्जिनियरिङमा म्युजिक र इमोसनले चाहिँ एकदम अहिले मेन रोल प्ले गरिरहेको अवस्था छ। यसमा चाहिँ म्युजिकलाई लिएर अहिले धेरै अनलाइन सिस्टमहरू र हामीले युज गर्ने अनि विभिन्न किसिमका चाहिँ अनलाइन स्ट्रिमिङ सर्भिसेसहरूदेखि लिएर हामीले चाहिँ युज गर्ने चाहिँ जुन सपिङ भयो, त्यसमा धेरै धेरै कुरामा इमोसनलाई चाहिँ लिएर मान्छेले एज अ बिजनेसको रूपमा चाहिँ यो इमोसनलाई अगाडि ल्याएर धेरै बिजनेसको पर्पोजमा इमोसनको चाहिँ युज गरिरहेका छन् र त्यही भएर यो म्युजिक इमोसनलाई चाहिँ एज अ रिसर्चको रूपमा पनि अगाडि बढाइएको छ। र धेरै ठुल्ठुला कम्पनीहरू जस्तै अहिले यो चाहिँ फेसबुकमा पनि इमोसन र मल्टी मोडलमा चाहिँ हामीले म्युजिक र भिडियोमा पनि धेरै रिसर्च गरिरहेको छ। र अहिले चाहिँ यो फेसबुकले मेटा जुन चाहिँ नयाँ कन्सेप्ट ल्याएको छ, जुन चाहिँ एउटा भर्चुअल वर्ल्डको, यसमा पनि हामीले मल्टिमिडिया कन्टेन्टको लाई चाहिँ इमोसनको कुराहरूलाई पनि यसमा जोडेर अगाडि ल्याइएको छ। र त्यस्तै अरू स्पोटिफाई अनि युट्युब यिनीहरूले पनि म्युजिक, बेसिकली म्युजिकमा चाहिँ काम गरिरहेका छन्। र अब यो म्युजिकमा मैले काम गरेको लगभग 5 वर्ष जति भएको छ।
र यसमा मैले म्युजिक, म्युजिक भिडियो, लिरिक्स र अरू जस्तै फेसियल एक्सप्रेसनहरू पनि म्युजिकसँग चाहिँ कसरी चाहिँ जोडिएर यिनीहरूले इमोसनल्ली अथवा एफेक्टिभ कम्प्युटिङ भन्छौँ हामी, एफेक्टिभ कम्प्युटिङसँग चाहिँ जोडेर कसरी चाहिँ एकअर्कासँग चाहिँ रिलेट भएर काम गरिरहेको छन् भनेर मैले यसमा मेरो अध्ययनको विषय छ। र अब यसमा यो प्रेजेन्टेसनमा मैले धेरै कुराहरू कभर गर्न खोजेको छु रिलेटेड टु म्युजिक, जस्तै म्युजिक र इमोसन चाहिँ कसरी कोरिलेटेड छन् र ह्युमन इमोसन र म्युजिकको चाहिँ फ्लो कसरी हुन्छ र इमोसनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ र बेसिकल्ली यदि हामीले डिप न्युरल नेटवर्क अथवा चाहिँ एआई सिस्टमलाई चाहिँ युज गर्यो भने हामीले कसरी यो म्युजिकलाई चाहिँ प्रोसेस गरेर यसलाई रिप्रेजेन्टेसन कसरी गर्न सक्छौँ र यसबाट चाहिँ हामीले कस्तो किसिमको चाहिँ रिजल्टहरू एक्सपेक्ट गर्छौँ भनेर मैले यो प्रेजेन्टेसनमा चाहिँ कभर गरेको छु। अब म्युजिक फर्स्टमा यो पहिलो स्लाइडमा म्युजिक र इमोसन कसरी रिलेटेड छ भन्ने कुराहरू चाहिँ यहाँ मैले धेरै कन्टेन्टहरू राखेको छु र यसलाई मैले समरीमा समराइज गर्नु खोज्नेछु। र पहिलो चाहिँ क्वेसन चाहिँ के आउँछ भने म्युजिकको स्टडी गर्दाखेरि हामीले पहिले त हामी म्युजिक किन सुन्छौँ भन्ने कुरो चाहिँ पहिलो चाहिँ एउटा क्वेसन छ। Why do you listen to music भन्छ। अब म्युजिक चाहिँ किन सुन्छौँ भनेर चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ मान्छेको सब्जेक्टिभ आन्सर हुनसक्छ, जसमा चाहिँ मेन मोस्टली हामीले चाहिँ यसलाई चाहिँ समराइज गर्दाखेरि music boost our mood and self confidence हुन्छ र त्यही भएर हामी म्युजिक सुन्छौँ भन्ने कुरा एउटा मोस्ट प्रोबेबल आन्सर हुनसक्छ र the answer can be different according to the listeners and the personal perspective भन्न सकिन्छ। अब यो म्युजिकलाई चाहिँ हामीले जनरली म्युजिक इन्फर्मेसन रिट्राइभल भन्छौँ। यो वर्ड एकदमै हाम्रो फेमस वर्ड हुन्छ in the case of the music, if we mainly dealing with the emotion like music information retrieval and the र यो म्युजिक इन्फर्मेसन रिट्राइभलभित्र चाहिँ सब डोमेनको रूपमा म्युजिक इन्फर्मेसन रिट्राइभलको सब डोमेनको रूपमा म्युजिक इमोसन रिकग्निसनलाई चाहिँ हामी लिन्छौँ। र यो म्युजिक इमोसन रिकग्निसनमा चाहिँ हामीले मेनली म्युजिकको मुडहरू, म्युजिकको चाहिँ इमोसनहरू र म्युजिकले चाहिँ हाम्रो इमोसनसँग, basically the human emotion and the how the music and the human emotion are correlated, we usually describe these things in the music emotion recognition. And in the music emotion recognition, we deal with the different perspective of the music, like how the music genre and how the music pattern and music timbre features, different features are correlated with the music भनेर हामी यसमा बेसिकल्ली स्टडी गर्छौँ। र यो why we should do the research in music emotion भनेर एकदमै इम्पोर्टेन्ट र मोस्टली कमन क्वेसन हुनसक्छ in the case of the music, because the main perspective of this research in the music, we can say, because the most of the leading industry in the music field, they are selling the emotion, not good this time in this IT world, because they usually trace the users' information based on the music, based on the emotion, and according to their requirement or their like or dislike, they suggest some product and some other things, and that's why the emotion is more important thing in this world now. And other thing is the music is directly related to our personal use, and according to our requirement, our mood, or our likeliness, or we select the music, and that's why we can sell the music to the individual according to their emotion. And another thing is the music emotion is mostly also used in music industry, basically the music streaming services. This time very, very famous music streaming services, and they are doing very well and earning billions of dollars, and this industry growing very fast. And another the use of the music emotion in the like advertisement. We can mostly in many advertisement we can directly the advertisement directly tries to influence our emotion. And another is the television and gaming industry. Mostly in the gaming industry, the emotions are very useful. And in this century, the music also is using as a therapy, like in the meditation or some kinds of mental treatment or some encouragement type of program. Mostly the music is also useful, and music emotion is widely used in this type of the as a therapy. Music चाहिँ धेरै धेरै तरिकाले कोरिलेटेड भएको हुन्छ। Music is correlated on different way, like not only the audio in the music. The music is also is like it also included or it also can be represented with the video, and that's we call this is the music video. And also the facial expression in the music video, it also a crucial clue to find the emotion in the music. And because the main the actor of the music video play the crucial role to identify what type of the music is this. And in this case, the facial expression is also a very, very important clue if we are basically dealing with the affective computing in music. And sometimes there can be the micro emotions. Micro emotion is very, very hard to distinguish by the human, like very hard to distinguish by only by the external like views. For example, the micro emotions are basically used in like crime detection and other things, and it usually conclude the very small clues like some moment on the face or some face expressions and other things. And also the music is basically a product of our social and cultural things. And according to our culture or social thing, and the music is generated based on that culture, and we produce the music or music video, including our social activities. And also, and the another thing is the content. Content is the, we can say is a lyrics. Lyrics is also a important clue to identify the emotion in the music. Among these different representation of the music, it is very hard to distinguish which one is the most dominant feature, we can say, in the computer domain. We can say this is like a different feature, and just these are some information, and based on this different information, we can calculate the final or overall emotion of the music. And The music is also very closely related with the human emotion, and that's why it's important, and we should study this one. And not only the music is also include the audio or video according to the representation and the different audio representation of the music, like for example the melody, harmony, and rhythm and dynamic and timbre and expressive technique. They are all related to our emotion, like human emotion, because they are directly correlated with our human emotion. That's why we can say the music is directly related to our emotion. And in similar way, and the video also is visual representation. We can say the visual representation of the music also directly related to the human emotion, and also the content is also directly related to, obviously related to the human emotion. And based on this different representation of the music, we usually calculate the emotion. अब यो फ्लो चार्टमा हेर्दाखेरि हामीले चाहिँ म्युजिकलाई चाहिँ डिफ्रेन्ट पर्सेप्सनबाट चाहिँ हेर्न सकिन्छ भनेर यसमा देखाउन खोजिएको छ। The music can be represented according to the different production level. र यो म्यानुफ्याक्चरिङ जस्तै एउटा चाहिँ म्युजिक प्रोडक्सनमा चाहिँ प्रोडक्सन भनेको जस्तै म्युजिक क्रिएटरले चाहिँ म्युजिकलाई चाहिँ आफ्नै तरिकाले सुरुमा के गरेको हुन्छ भने उनीहरूले एउटा डिजाइन गरेको हुन्छ र त्यो डिजाइनलाई चाहिँ उनीहरूले top down or bottom up approach अथवा चाहिँ यसलाई चाहिँ यो डिजाइन गरेको म्युजिकलाई उनीहरूले कुनै न कुनै रूपमा चाहिँ एउटा इन्ड युजर, इन्ड युजर भनेको लिसनर, जसले चाहिँ आखिर चाहिँ सुन्छ अथवा युजर जसले चाहिँ यो म्युजिकलाई सुन्छ, उनीहरूको लेभलमा उनीहरूले पुर्याएको हुन्छ different top down or bottom up एप्रोचमा। र यसमा चाहिँ प्रोडक्सन लेभलमा अथवा चाहिँ प्रोडक्सन लेभलमा भएको म्युजिकको जुन तरिकाले चाहिँ डिजाइन गरेको हुन्छ, यो रिसेप्सन अथवा चाहिँ इन्डक्सन लेभल, इन्डक्सन भनेको इन्ड युजरले चाहिँ त्यसलाई कुन रूपमा लिएको छ, त्यसमा चाहिँ डिफ्रेन्ट इमोसन को चाहिँ पनि हुनसक्छ। Maybe the same, can be the same emotion or different emotion, because the emotion is directly related to the subjectivity of the user. User एउटा व्यक्तिको आफ्नै छुट्टै किसिमको आफ्नै व्यक्तिगत एउटा अनुभव भएको कारणले गर्दा म्युजिकमा डिफ्रेन्ट तरिकाको हामीले पर्सेप्सन देख्न सक्छौँ। र यसलाई चाहिँ इमोसनलाई बेसिकली दुईवटा तरिकाले रिप्रेजेन्ट गरिन्छ। If we are basically dealing with the different AI technology and हामीले यसलाई कम्प्युटर सिस्टममा चाहिँ युज गर्दाखेरि, कम्प्युटर सिस्टममा यो इमोसनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि दुईवटा तरिकाले गर्छौँ। एउटा चाहिँ क्याटेगोरिकल भनेको जसमा चाहिँ डिफ्रेन्ट क्लासहरूलाई चाहिँ छुट्टै चाहिँ बनाएको हुन्छ। For example, this is the normal, this is the surprise, this is the some other different type of class we can say. र प्रत्येक क्याटेगोरीहरूलाई चाहिँ हामी चाहिँ छुट्टा छुट्टै राख्छौँ र तिनीहरूलाई चाहिँ बेसिकली क्लासिफिकेसनको लागि कि छुट्याउँछौँ। र अर्को भनेको हामीले यो एरोजल भ्यालेन्स स्पेस भन्छौँ। यसमा चाहिँ हामीले एउटा पोइन्टको आधारमा होइन, एउटा नम्बरिङको आधारमा चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ। अब यो बेसिकल्ली यदि कम्प्युटरमा चाहिँ यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरो हो। र यसमा चाहिँ अब बेसिक अब हामीलाई चाहिँ मेन चाहिन्छ डेटा नै चाहिन्छ। मेन हाम्रो चाहिँ डेटा नै मेन सोर्स हो। Based on the data we can conclude what type of the emotion and what type of our objective in this emotion classification. And this is one data set, just one data set representation. And The data set can be the supervised or unsupervised हुनसक्छ। सुपरभाइज भनेको अब जसमा चाहिँ हामीले आफैले यसको लेभल चाहिँ यस्तो हुनुपर्छ, जस्तै चाहिँ एउटा म्युजिक भिडियो छ भने त्यसलाई चाहिँ कुन क्याटेगोरीमा राखेको त, जस्तै यो चाहिँ एउटा चाहिँ ह्याप्पी हुनसक्छ, स्याड हुनसक्छ होइन। त्यो क्याटेगोरीमा यदि आफैले राख्यो भने त्यसलाई सुपरभाइज भन्छौँ र अनसुपरभाइज भनेको त्यसमा कुनै क्याटेगोरी छैन र सिस्टमले आफैले त्यो प्रेडिक्ट गर्न सक्छ भने त्यसलाई हामी अनसुपरभाइज भन्छौँ ट्रेनिङको केसमा, specially for the deep learning। र यसरी हामी डिफ्रेन्ट किसिमको डेटा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। For example, this is just one example that I did on my work and यसमा चाहिँ के गरिएको छ भने यसमा यो इनपुट प्रोसेसिङमा स्पेसली फर डिएनएन भनेको डिप न्युरल नेटवर्क हो र यसको लागि हामीले भिडियोलाई चाहिँ पनि डिफ्रेन्ट फ्रेममा चाहिँ कम्प्युट गर्छौँ र भिडियो र यो चाहिँ अडियोको चाहिँ कसरी प्रोसेस गर्न सकिन्छ भनेर फ्लो चार्ट देखाएको छ। यसरी भिडियो, अडियो र फेसियल एक्सप्रेसन भनेको फेस, जस्तै यसमा चाहिँ फेस मात्रै निकालिएको छ र फेसलाई पनि एज अ इनपुटको रूपमा लिएर फेसियल एक्सप्रेसन, भिडियो र अडियोबाट चाहिँ फाइनल्ली एउटा म्युजिकमा कस्तो इमोसन छ भनेर यसमा डिटेक्ट गर्नको लागि चाहिँ युज गरेको एउटा इनपुट प्रोसेसिङको एउटा रिप्रेजेन्टेसन, फ्लो चार्ट डायग्राम हामी यसलाई भन्न सक्छौँ। र यसरी आएको इनपुट रिप्रेजेन्टेसनलाई हामी different modality according to our requirement र हाम्रो चाहिँ आवश्यकता अनुसारले योलाई डिफ्रेन्ट तरिकाले हामी डिफ्रेन्ट न्युरल नेटवर्कमा हामी राख्न सक्छौँ। फर इक्जाम्पल, यसमा चाहिँ यो म्युजिकलाई चाहिँ हामी चाहिँ यो एउटा डिएनएन भनौँ, डिप न्युरल नेटवर्क, त्यस्तै भिडियोलाई फेसियल एक्सप्रेसन र लिरिक्स, यसरी राखेर डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरूलाई चाहिँ इन्टिग्रेटेड गरेर फाइनल प्रेडिक्सन गर्न सक्छौँ यसरी। र हामीले गरेको, म स्पेसल्ली मैले गरेको यो उसमा मैले यो सबै डाटाहरूमा चाहिँ इन्डिभिजुअल्ली म्युजिकमा चाहिँ कुन चाहिँ सबभन्दा डोमिनेट हुन्छ त, सबभन्दा डोमिनेन्ट फिचर कसबाट आउँछ त, कुन फिचर चाहिँ मोस्ट प्रोबेबल छ हाम्रो इमोसनको लागि भनेर र पनि एनालाइसिस गरेको थिएँ। यसमा चाहिँ म्युजिक अथवा चाहिँ we can हामीले अडियो भनौँ, audio representation of the music ले नै सबैभन्दा बढी रोल खेल्छ instead of the video or facial expression or lyrics। र यो अडियोमा चाहिँ डिफ्रेन्ट तरिकाको मैले अगाडि पनि देखाएँ, डिफ्रेन्ट रिप्रेजेन्टेसनहरू हुन्छ। त्यो रिप्रेजेन्टेसनहरू डाइरेक्टली ह्युमनसँग चाहिँ रिलेटेड भएको हुन्छ। र यो एउटा क्लासिफिकेसन बेस्ड इमोसन प्रेडिक्सन भनेको छ। अब यसमा के गरिएको छ भने स्पेसल्ली म्युजिक र भिडियोमा दुइटैमा र फेसियल एक्सप्रेसन तिनवटा तिनवटा यसमा चाहिँ इनपुट दिएर प्रेडिक्सन गरिएको छ। र यसमा के गरिएको छ भने यो दुईवटा इक्जाम्पल लिएको छ। यो युट्युबमा सबैभन्दा बढी भ्युवर भएको, यसमा 7.2 billion views भएको एउटा यो सङ र अर्को चाहिँ यो कोरियन सङ छ, 3.9 billion views भएको। यसमा चाहिँ के गरिएको छ भने यसमा कुन इमोसन छ भनेर निकालिएको छ र यो टाइम फरक अनुसारले टाइम जस्तै 0देखि 30 सेकेन्डमा कुन इमोसन आयो त सबैभन्दा बढी भनेर चाहिँ निकालिएको छ। अब यसमा चाहिँ एकर्डिङ यो कलरको आधारमा कलर रिप्रेजेन्टेसन गरिएको छ र अनि डिफ्रेन्ट कलरको आधारमा, डिफ्रेन्ट रङको आधारमा चाहिँ कुन इमोसन सबैभन्दा बढी चाहिँ देखिएको छ र त्यसपछि कुन देखिएको छ भनेर यसरी प्रत्येक टाइममा चाहिँ क्यालकुलेट गरिएको छ। र यसलाई हामी चाहिँ टाइम सिङ्क्रोनाइज भन्छौँ। टाइम सिङ्क्रोनाइज भनेको एकर्डिङ टु टाइम चाहिँ इमोसन कस्तो छ भनेर चाहिँ देखाएको छ। र अब यसमा यो एउटा प्रत्येक फ्रेम, भिडियोको फ्रेमलाई पनि यहाँ चाहिँ निकालिएको छ, जसले गर्दा यसमा कुन इमोसन हुनसक्छ भनेर हामी भिजुअल्ली पनि एनालाइसिस गर्न सक्छौँ। र यसमा भिजुअल इन्फर्मेसन मात्रै होइन, यसमा अडियोको पनि इन्फर्मेसन मैले अगाडि पनि भने र अडियो चाहिँ मेन इम्पोर्टेन्ट रोल खेल्छ इमोसनमा। त्यही भएर rather than the visual information, the other information are also responsible for that emotion, you can say।
र अर्को भनेको इमोसनलाई चाहिँ अहिले हामीले अर्को सेगमेन्टेसन पनि गर्न सक्छौँ। सेगमेन्टेसन भनेको अब टाइमली यसरी वान बाई वान निकाल्नुभन्दा हामी चाहिँ प्रत्येक इमोसनलाई यसरी सेगमेन्टेसन गऱ्यो भने हामीले कति टाइमसम्म कुन इमोसन छ र त्यसपछि कुन इमोसन लागेको छ र त्यसपछि कुन इमोसनमा चाहिँ इन्ड भएको छ भनेर हामी यसरी निकाल्न सक्छौँ। यो दुईवटा इक्जाम्पल ल्याएको छ। र त्यस्तै अर्को छ, यो पनि सेमेन्टिक सेगमेन्टेसन भन्छ। सेमेन्टिक सेगमेन्टेसन भनेको यसमा पिक्सेलहरूलाई चाहिँ क्लासिफिकेसन गरिन्छ र यसमा चाहिँ क्लासिफिकेसन बेस्ड सेगमेन्टेसन हो यो। र यसरी चाहिँ इमोसनलाई चाहिँ हामी टाइमली सेगमेन्ट पनि गर्न सक्छौँ। र यसको फाइदा के छ भने, यो इन्डस्ट्रियल्ली यसको फाइदा चाहिँ के छ भने हामी यसरी म्यापिङ गर्न सक्छौँ कि कुन अडियोमा चाहिँ कति चाहिँ इमोसन, कुन इमोसन चाहिँ हाइली डोमिनेन्ट छ र एउटा युजरलाई चाहिँ कुन इमोसन चाहिँ र इमोसनलाई चाहिँ रिकमेन्ड गर्न सकिन्छ। In the case of the industrial application हामी यसरी यो पनि एउटा अहिले युजफुल हुन सक्ने एउटा अर्को चाहिँ रिप्रेजेन्टेसन हो music, specially for the music। र यति यो इमोसन रिप्रेजेन्टेसनमा कसैलाई केही क्वेसन छ भने अथवा चाहिँ कसैलाई जिज्ञासा छ भने अहिले पनि भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र अथवा मलाई मेल पनि गर्न सक्नुहुन्छ। यहाँ मेरो मेल एड्रेस पनि रहेको छ। यति भन्दै म यो प्रेजेन्टेसन टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यज्ञराज पाण्डेज्यू। कसैलाई केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, नै पनि हामी दोस्रो प्रेजेन्टेसनतिर।
सर, मेरो एउटा छोटो क्विक क्वेसन थियो, राख्न सक्छु?
प्लिज।
यो यहाँ मैले फोकस भएर हेरेँ सर, त्यसमा विभिन्न प्रकारले म्युजिक इमोसनसँग अट्याच हुने, तर यो जुन जो कानै नसुन्नेहरूका लागि चाहिँ जस्तै यो फेसियल एक्सप्रेसन अरूले हेर्ने पर्सपेक्टिभबाट भयो, तर उसले आफैले चाहिँ म्युजिकको आनन्द चाहिँ कसरी लिने सर? भाइब्रेसनहरू युज गर्ने कि के गर्छन् जो कान नसुन्नेहरू त्यस्तो केसमा?
होइन, अब यस्तो छ भने यसमा चाहिँ अब म्युजिक भनेको बेसिकल्ली हामी अडियोलाई चाहिँ फोकस गर्छौँ, होइन? तर म्युजिकलाई डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ भनेर यहाँ देखाएको छ। म्युजिकलाई not only the audio, होइन, एउटा अडियोको रूपमा मात्रै विश्लेषण नगरिकन जस्तै त्यस्ता मान्छेहरूले भिडियोको माध्यमबाट पनि म्युजिकलाई रिप्रेजेन्ट अथवा इन्जोय गर्न सक्छन्। त्यही भएर हामीले यो म्युजिक भिडियोको कन्सेप्टमा के गरिएको छ भने म्युजिकमा जुन चाहिँ किसिमको इमोसन छ अथवा चाहिँ जुन चाहिँ कन्टेन्ट छ, त्यो कन्टेन्ट्सलाई हुबहु उतार्न खोजिएको हुन्छ basically in the video and र त्यस्तै चाहिँ के हुन्छ भने एउटा एक्टर भनौँ न, मेन एक्टर भनौँ, त्यो मेन एक्टरलाई पनि त्यस्तै फेसियल एक्सप्रेसन पनि गर्नु लगाइएको हुन्छ। त्यसरी अब अभियसली एउटा उसले चाहिँ कान सुन्न नसक्ने मान्छेले अडियोको आनन्द नलिन सक्ला, तर म्युजिकमा चाहिँ कसरी चाहिँ कन्टेन्टहरू चेन्ज भएको छ र कसरी चाहिँ यो कुरालाई भिजुअली रिप्रेजेन्ट गर्न खोजिएको छ भन्ने कुरा चाहिँ उसले आँखाबाट पनि हेर्न सक्छ।
सर, अनि यो दुइटैलाई चाहिँ मिलाउँदा चाहिँ के हुन्छ सर? जस्तै आँखा पनि कोही सुन्ने भएन र आँखा पनि देख्ने भएन, बहिरो पनि भयो भने चाहिँ कहाँबाट सुरु गर्नु पर्यो सर म्युजिक त्यसका लागि?
अब त्यो चाहिँ अर्को पनि रिप्रेजेन्टेसन, अब यो लिरिक्सको आधारमा पनि गर्न सकिला, होइन? तर अब मलाई लाग्छ यो चाहिँ एकदम टफ हुनसक्छ, होइन, त्यस्तो मान्छेहरूको लागि। अब किनकि त्यो भनेको अब हामीले सुनेर आनन्द लिने र हेरेर आनन्द लिने कुरो भएर, होइन, अब त्यो कुराहरू अब कन्टेन्टमा पनि हुन् होला, तर अब it depends on person, होइन, उसले चाहिँ कसरी इन्जोय गर्यो त कन्टेन्टलाई भन्ने कुरो हो र रिप्रेजेन्टेसन र content is totally different thing, I think।
हुन्छ हुन्छ सर, धेरै धन्यवाद।
मेरो पनि एउटा सानो क्वेसन थियो, यो चाहिँ सोध्न मिल्छ कि नै? टाइम छ कि नै हामीसँग?
Please, please.
एकदमै छोटो गरौँ सर, अनि त्यसपछि बरु लास्टमा जोडौँला।
धन्यवाद त्यो प्रेजेन्टेसनलाई। त्यो भिडियोबाट पनि हजुरहरूले एनालाइसिस गर्ने भन्नुभयो, होइन?
भिडियो हेरेर त्यस भिडियोमा एनालाइज गर्दाखेरि त्यहाँ त एक्टरले एज अ एक्टिङ मात्र गरे हुन्छ होइन, त्यसको इमोसन भनौँ न, तर त्यो रियल लाइफसँग चाहिँ कतिको रिलेसन हुनसक्छ त्यो? जस्तो अब त्यो एक्टिङ मात्रै गरेको, अब त्यसको स्टडी आउँदा र रियल मान्छेले गीत सुन्दाखेरिको त्यो एक्सप्रेसन चाहिँ फरक हुन्छ कि भन्ने मात्र मेरो क्वेसन। अब यो जायज क्वेसन हो कि नै थाहा भएन।
होइन होइन, त्यो एकदमै एकदमै ठिक छ होइन, तपाईँले एकदमै राम्रो जिज्ञासा राख्नु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। के हुन्छ भने यो मैले अगाडि पनि भने, म्युजिक र भिडियोलाई चाहिँ कोरिलेटेड गर्न नै खोजिएको हुन्छ कुनै पनि म्युजिक भिडियो रिप्रेजेन्टेसनमा। अदरवाइज the content, the music र भिडियोको यदि वस्तु त्यति नै फरक भयो भने त्यसलाई चाहिँ हामीले, मलाई लाग्छ, त्यो एउटा सोसाइटीले पनि एक्सेप्ट गर्न नमिल्ने टाइपको हुन्छ। त्यही भएर यो म्युजिक र भिडियोको कोरिलेसन म्याक्सिमम् गर्न खोजिएको हुन्छ र यदि त्यस्तो कोरिलेसन छैन भने हामी आफैले पनि त्यसलाई चाहिँ नोटिस गर्छौँ र त्यसलाई त्यति हामीले सोसाइटीमा एक्सेप्ट गर्दैनौँ। र अर्को कुरो के छ भने र म्युजिक र भिडियोमा चाहिँ भिडियोलाई चाहिँ के के पनि गर्न सकिन्छ भने एउटा चाहिँ एक्टर मात्रै होइन, यसमा चाहिँ धेरै कुराहरूले रोल खेलेको हुन्छ। जस्तै तपाईँको एउटा लाइटिङ इफेक्ट, लाइटिङ इफेक्ट भनेको जस्तै हामीले एउटा स्याड म्युजिक लगाएको छौँ भने त्यसमा धेरै कलरफुल हुँदैन। बेसिकल्ली त्यसमा चाहिँ ब्ल्याक अथवा चाहिँ त्यसको ब्याकग्राउन्ड पनि त्यस्तै टाइपको डिजाइन गरिएको हुन्छ, अथवा चाहिँ हरर बनाउनु खोज्नु भएको छ भने त्यस्तै टाइपले डिजाइन गरिएको हुन्छ। त्यही भएर एउटा त actor is one main component हुन्छ नै, तर त्यसमा चाहिँ बाहिरी इन्भाइरोमेन्ट पनि त्यही अनुसारले डिजाइन गरिएको हुनाले यो भिडियोले पनि धेरै रोल खेलेको हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद। अरू केही क्वेसन छ भने प्लिज।
ल, कसै क्वेसन छैन भने अगाडि बढौँ है त। फेरि पनि धेरै धेरै धन्यवाद डाक्टर यज्ञराज पाण्डेज्यूलाई। र आजको यस कमन फोरमका दोस्रो वक्ता हुनुहुन्छ डाक्टर अर्जुन सापकोटा। उहाँले गाचन युनिभर्सिटीको डिपार्टमेन्ट अफ फार्मेसीबाट पिएचडी सकाएर हाल त्यही युनिभर्सिटीमा एज अ रिसर्च प्रोफेसरको रूपमा अनुसन्धान गरिरहनु भएको छ। र आज उहाँको टपिक छ pathogenic role of lysophosphatidic acid receptor 5 in cerebral ischemia। र म डाक्टर सापकोटालाई प्रेजेन्टेसन सुरु गर्न हार्दिक अनुरोध गर्दछु।
एकैछिन है त। मेरो स्लाइड आएको छ?
छैन
सर।
एकैछिन है त। आयो?
छैन अर्जुन सर, स्लाइड सेयर गरे देखाउन पर्ने, हामीले को-होस्ट बनाएको छौँ हजुरलाई।
हजुर,
हजुरलाई को-होस्ट बनाएका छौँ, सिधै सेयर गर्न सक्नुहुन्छ।
मैले सेयर गरेँ त्यसमा। एकैछिन है त।
नभए फाइल पठाइदिनु भयो भने हामी यहाँबाट सेयर गर्न सकिन्छ होला सर।
एकैछिन है त। भएन है?
देखाउने के?
ओके, म इमेल गर्छु है त।
हुन्छ।
Sorry for that.
कुन इमेलमा गर्दै हुनुहुन्छ भन्नु होला है सर।
मैले हजुरकोमा गर्दैछु।
गर्नु त।
चेक गर्दैछु अर्जुन सर, आइसकेको छैन।
आइसकेको छैन। डिजे मेरो ओके।
आयो आयो आयो। देख्नु भएको छ?
म देखेको छु। नेक्स्ट गर्नु पर्यो भने, नेक्स्ट गर्नु पर्यो भने
मलाई जस्ट औँला उठाउनु होला, म नेक्स्ट गर्छु।
ओके ओके, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब यस सन्सिक साप्ताहिक कार्यक्रम अन्तर्गत आजको कार्यक्रममा विभिन्न माध्यमबाट जोडिनु भएकोमा सम्पूर्णलाई नमस्कार। सन्सिकले यो साप्ताहिक रूपमा विभिन्न अध्ययन अनुसन्धान तथा अन्य विषयवस्तुलाई लिएर सञ्चालन गरिएको कार्यक्रमको उच्च प्रशंसा गर्दै मलाई पनि आफ्नो अनुसन्धानको विषयमा केही बोल्ने मौका दिनुभएकोमा विशेष धन्यवाद सम्पूर्ण यो सन्सिक टिमलाई। धेरै मेरो भूमिका नबानिकन म आफ्नो मेरो प्रस्तुति स्लाइड मार्फत अगाडि बढाउन चाहन्छु। मेरो आजको प्रस्तुतिको टाइटल रहेको छ pathogenic role of lysophosphatidic acid receptor 5 in cerebral ischemia. Next. Okay, तपाईँहरूले पहिला पनि सुनिसक्नु भएको छ होला यो इस्किमिया भन्ने विभिन्न किसिमको इस्किमिया हुन्छ, जस्तै रेनल इस्किमिया, किडनी इस्किमिया भन्छ जस्तै, अनि लिभर इस्किमिया, विभिन्न त्यसमध्ये सेरेब्रल इस्किमिया। यो सेरेब्रल इस्किमिया भनेको एउटा न्युरोलोजिकल डिजिज हो, जसमा चाहिँ सडन त्यो ब्लड सप्लाई चाहिँ ब्लकेड भयो भने यो अकर हुन्छ, जसमा त्यो सडन ब्लड अक्लुड भयो भने ब्लड अक्सिजन र ग्लुकोज सप्लाई कम हुन्छ ब्रेनमा। त्यसपछि विभिन्न किसिमका सेल डेथ प्रोसेसहरू र इम्युन रेस्पोन्सहरू त्यहाँ इनिसिएसन भएर ब्रेन ड्यामेज गर्दछ। र यसलाई कसरी चिन्ने त, यसका सिम्टम्सहरू के के हो भन्दाखेरि चाहिँ यहाँ छन्, जस्तै ब्यालेन्स लस, हामी हिँड्न सक्दैन त्यो मान्छे, आँखाले हेर्न सक्दैन, I blur हुन्छ, एकदम राम्रोसँग देख्न सक्दैन, अनि आफ्नो यो फेस चाहिँ हल्का यो तल झरे जस्तो फेस ड्रपिङ भनिन्छ त्यो जस्तो हुन्छ, अनि हात खुट्टाहरूको विकनेस हुन्छ र अनि बोल्न सकिँदैन। यो एउटा चाहिँ बी फास्ट भन्ने एउटा चाहिँ जस्ट सम्झिन सजिलो भएर यो सिम्टम जस्तो बनाएको छ। यो टीबाट चाहिँ कल, अनि हस्पिटलमा चाहिँ कल गर्ने चाहिँ यो टी हो। ओके, यसको सेरेब्रल इस्किमियाको ग्लोबल्ली हेर्दाखेरि 2016मा चाहिँ डब्लुएचओले चाहिँ यो एउटा लिस्ट बनाएको छ। यो स्ट्रोक सेरेब्रल इस्किमिया चाहिँ एउटा सेकेन्ड लिडिङ अफ डिजिजमा पर्दछ। यसले पनि जनाउँछ कि अब यो सेरेब्रल इस्किमिया चाहिँ एकदमै डेन्जर डिजिज हो, जसमा चाहिँ ट्रिटमेन्ट चाहिँ अब नयाँ ड्रग चाहिँ बनाउनु चाहिँ एकदम आवश्यक पर्नेछ। स्ट्रोकको सेरेब्रल स्ट्रोकको चाहिँ क्लासिफिकेसनमा हेर्दाखेरि चाहिँ मेनली चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ ischemic stroke, another one is hemorrhagic stroke हुन्छ। इस्केमिक स्ट्रोक चाहिँ 85 अलि मेनली चाहिँ यो चाहिँ डोमिनेन्ट हुन्छ। इस्केमिक स्ट्रोकको धेरै रहन्छ। हेमोरेजिक स्ट्रोक चाहिँ 15% मात्रै रहन्छ। अब इस्केमिक स्ट्रोकहरूको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ जस्तै यो ब्लड भेसल छ नि, यसको चाहिँ त्यसमा चाहिँ त्यो फ्याट चाहिँ डिपोजिट हुन्छ, जसले गर्दा चाहिँ ब्लड सप्लाई चाहिँ बन्द हुन्छ र त्यसले गर्दाखेरि ब्रेन ड्यामेजहरू, इम्युन रेस्पोन्सहरू, अरू इन्फेक्सनहरू बढ्छ। त्यस्तै हेमोरेजिक स्ट्रोक छ, जसमा चाहिँ ब्लडको त्यो आर्टरी अर भेसल चाहिँ रप्चर भएर त्यसले गर्दाखेरि ब्लड लिकेज हुन्छ ब्रेनमा, अनि चाहिँ त्यसले विभिन्न किसिमका इन्फ्लामेसन बढाउँछ। मेनली चाहिँ हेमोरेजिक स्ट्रोक चाहिँ मेनली यो हाई ब्लड प्रेसर अनि यो ट्राउमा, जस्तै केही एक्सिडेन्टहरू, ट्राउमाहरू त्यस्तो भयो भने चाहिँ यो मेनली अकर गर्छ।
यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि अहिलेसम्म एउटा एफडिएले एप्रुभ गरेको एउटा मात्रै ड्रग छ, टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर भन्ने। त्यसले चाहिँ त्यहाँ भएको त्यो प्लेक फर्मेसन, फ्याट फर्मेसन, त्यो प्लेक फर्मेसनलाई चाहिँ यसले टुक्राइदिएर ब्लड सर्कुलेसन चाहिँ इजी गराइदिन्छ। तर यसको चाहिँ धेरै साइड इफेक्ट लिमिटेसन छ युज गर्नको लागि चाहिँ। यो चाहिँ मेनली चाहिँ इस्केमिक स्ट्रोकमा मात्रै युज गर्न सकिन्छ, अर्को हेमोरेजिक स्ट्रोकमा चाहिँ गर्न सकिँदैन। एउटा मेन यसको लिमिटेसन के हो भन्दा चाहिँ न्यारो थेराप्युटिक टाइम विन्डो भनेको यो ड्रग हाम्रो इस्किमिया भइसकेको 3 to 3.5 आवरभित्रमा चाहिँ यो ड्रग ट्रिटमेन्ट गर्नुपर्छ। त्यसपछि ट्रिटमेन्ट गरिसकेपछि यो चाहिँ यसले चाहिँ राम्रो इफेक्ट चाहिँ देखाउँदैन। तर मेन प्रब्लम के भयो भने हाम्रो इस्किमिया भइसकेपछि हस्पिटल पुऱ्याएर हस्पिटलमा चाहिँ यसको डायग्नोसिस हुनलाई नै यहाँ चाहिँ 1 घन्टा लागेको छ, त्यसपछि अनि ड्रग खुवाउने। यसो गर्दाखेरि चाहिँ यो औषधि खुवाउनको लागि चाहिँ हाम्रो चाहिँ अब हस्पिटलमा जाऊ, यो टाइम कन्ज्युमिङ हुने भएको कारणले अब यो डायग्नोस गर्न टाइम हुने भयो चाँडै नै एकदम यो मेनली चाहिँ कमनली चाहिँ युज गर्न सकिँदैन यो। त्यस्तै अर्को यसको साइड इफेक्ट छ, एकैछिन हेमोरेजिक, यो हेमोरेज गराउँछ यसको साइड इफेक्ट। अब अहिलेसम्म चाहिँ धेरै इन्भेस्टिगेटरहरूले धेरै स्ट्राटेजी ड्रग डेभलप गर्ने विभिन्न किसिमका स्ट्राटेजीहरू बनाए, तर यसलाई चाहिँ एनिमल मोडेलहरूमा चाहिँ न्युरोप्रोटेक्टिभ इफेक्ट देखिने होइन, तर क्लिनिकल ट्रायलहरूमा चाहिँ कुनै पनि इफेक्टहरू नदेखिने। अब यसको डिफिकल्टी ड्रग बनाउनको लागि चाहिँ डिफिकल्टीहरू धेरै प्रकारका छन्, जसमा चाहिँ एउटा पर्छ complex pathogenesis of cerebral ischemia। इस्किमियाको यो डिजिजको त्यो कम्प्लेक्सिटी नबुझ्नको कारणले गर्दाखेरि यो ड्रग बनाउन चाहिँ एकदमै गाह्रो भइरहेको छ। नेक्स्ट, अब यसको इस्किमियाको प्याथोजेनेसिसको कुरा गर्ने हो भने यसको आफ्टर इस्किमिया भइसकेपछि मिनटदेखि आवर, आवरदेखि डे डिफ्रेन्ट त्यो एक्टिभिटीहरू चाहिँ ब्रेन ड्यामेजको एक्टिभिटीहरू चाहिँ त्यहाँ आउँदछ। जस्तै अब एक्साइटोटोक्सिटी भयो, त्यो आयोनिक इम्ब्यालेन्स भयो, पेरी इन्फ्याक्ट डिपोलराइजेसन त्यसो पनि त्यसमै पर्छ, इन्फ्लामेसन, एपोप्टोसिस, त्यसरी day by hour, minute to hour, hour to day त्यसरी गर्दै गर्छ। अब इन्फ्लामेसनमा चाहिँ मेनली एकदम यो क्रिटिकल प्याथोजेनिक फ्याक्टरहरू चाहिँ एक्युट र क्रोनिक ब्रेन ड्यामेजमा, र यसले मेनली चाहिँ पछिको सेकेन्डरी ड्यामेजहरूमा पनि बढाउने एकदमै इम्पोर्टेन्ट फ्याक्टर गर्छ। त्यसै इन्फ्लामेसनमा चाहिँ माइक्रोग्लिया चाहिँ, यो चाहिँ माइक्रोग्लिया चाहिँ इम्युन सेल हो, त्यो चाहिँ एकदम important factor for neuro inflammation. Next, okay, microglia cell भनेको यो इम्पोर्टेन्ट इम्युन सेल हो हाम्रो ब्रेनको होइन। यो माइक्रोग्लिया एक्टिभेसन हुँदाखेरि चाहिँ डिफ्रेन्ट इभेन्ट्सहरू अकर गर्छ, जस्तै यो टाइम र रिजन स्पेसिफिक एक्टिभेसन हुन्छ भनेको टाइम भनेको जस्तै विदिन आफ्टर इस्किमिया विदिन यो डिफ्रेन्ट एक्टिभेसन फर्मेसन हुने, अनि यो चाहिँ एमिबाइड सेपमा जाने, र रिजन स्पेसिफिक भनेको जस्तै इस्किमिया भइसकेपछि एउटा कोर रिजन बन्ने हुन्छ, यो पेरी इस्किमिक हुन्छ। यहाँ पनि डिफ्रेन्ट टाइपले चाहिँ माइक्रोग्लिया एक्टिभेसन हुन्छ र त्यसको नम्बरहरू बढ्दै जान्छ। अब यहाँ morphological transportation from ramified to amoeboid भनेको छ। जस्तै रेस्टिङ फेजमा चाहिँ यसलाई चाहिँ सोमा भनिन्छ, यसलाई चाहिँ प्रोसेसर भन्छ, यो लामो लामो निस्किएकोलाई। अब मैले यहाँ क्रसहरू चलाउन पाइनँ, त्यसले गर्दाखेरि यहाँ देखेको छैन होला। त्यसपछि यो स्ट्रोक भइसकेपछि त्यो गोलो बिचको गोलो त्यसलाई चाहिँ सोमा भन्छ, त्यो सोमा साइज चाहिँ बढेको छ, त्यो कालो जुन जुन बाहिर निस्केको छ त्यसलाई प्रोसेसर भन्छ, त्यो चाहिँ बिस्तारै हराउँदै हराउँदै त्यो जान्छ जस्तै रेमिफाइडमा। अनि एमुबाइडमा झन् त्यो प्रोसेसर त्यो लामो त्यो निस्किएको चाहिँ लामो चाहिँ निस्केको चाहिँ घट्दै गएको हुन्छ। सरी। अनि माइक्रोग्लिया एक्टिभेसनको अर्को फ्याक्टर भनेको माइक्रोग्लिया प्रोलिफरेसनबाट हेरिन्छ। त्यस्तै गरेर माइक्रोग्लिया एक्टिभेसन भएपछि प्रो इन्फ्लामेटरी साइटोकाइन्सहरू, त्यसलाई चाहिँ एमन पोलराइजेसन भन्छ, जसले चाहिँ ब्रेन ड्यामेजलाई झन् वर्स कन्डिसनमा झन् ड्यामेजतिर लैजान्छ भने एन्टी इन्फ्लामेटरी साइटोकाइनहरूले चाहिँ के गर्छ भन्दा ब्रेन रिपेयर गर्ने भन्छ, जनरली त्यसलाई M2 polarisation भनिन्छ।
रिसेन्ट ड्रग डेभलपमेन्ट स्ट्राटेजीमा चाहिँ डिफ्रेन्ट टाइपको स्ट्राटेजीहरू छन्। त्यसमा चाहिँ मेनली कमनली चाहिँ पाइने भनेको जसरी यो सेकेन्डरी ड्यामेज, ब्रेन इस्किमिया भइसकेपछि सेकेन्डरी ब्रेन ड्यामेज हुने तत्त्वहरूलाई, जस्तै माइक्रोग्लियल एक्टिभेसनहरू, त्यसको प्रो इन्फ्लामेटरी रेस्पोन्सहरूलाई कम गर्ने र अर्को भनेको यो न्युरोजेनेसिस, एन्जियोजेनेसिस, सिनेप्टोजेनेसिसहरू, जुन चाहिँ यो चाहिँ ब्रेन रिपेयर गर्ने त्यो इन्डोजेनेसिस फ्याक्टरहरू हुन्छन्, त्यसलाई चाहिँ बढाउने। त्यसो भएको कारणले यिनीहरूको दुईवटा मेनली हुन्छ। र अब यो नोभल थेराप्युटिक के हुनसक्छ त भनेर चाहिँ हाम्रो मेनली चाहिँ मेरो ल्याबमा चाहिँ यो एलपिए रिसेप्टर हुनसक्छ है भनेर चाहिँ हामीले पर्पज एउटा एम लियौँ। लाइसोफस्फेटिक एसिड भनेको चाहिँ एउटा चाहिँ बायोएक्टिभ फस्फोलिपिड हो, जसमा चाहिँ अर्को चाहिँ एउटा स्फिङ्गोसिन 1 फस्फेट भन्ने हुन्छ। यो चाहिँ एलपिए चाहिँ मेनली चाहिँ यो जी प्रोटिन कपल रिसेप्टर हो र यस मार्फत एलपिए 1 to 6 गरेर यस्ता विभिन्न किसिमको बायोलोजिकल फङ्सनहरू र प्याथोलोजिकल फङ्सनहरू गर्छ र तिनीहरूको सिग्नलहरू तल देखाइएको छ। डिफ्रेन्ट सिग्नल मार्फत तिनीहरूको कामहरू गर्दछ। अहिलेसम्म एलपिए सिग्नलिङको चाहिँ रिसेप्टर मेडिएटरको एलपिए 1देखि 6सम्मको डिफ्रेन्ट भ्यालिडेसन भइसकेको छ डिफ्रेन्ट डिजिजहरू, सिएनएस डिजिजमा, जस्तै मल्टिपल स्क्लेरोसिस भयो, न्युरोप्याथिक पेन भयो, अनि त्यस स्पाइनल कर्डहरूमा अहिलेसम्म पाइसकेको छ। र अब एलपिएको कुरा गर्दाखेरि सेरिब्रल इस्किमिया के छ भन्दाखेरि चाहिँ एलपिए इटसेल्फ आफैमा चाहिँ यसको त्यो एमाउन्ट चाहिँ बढेको छ। जस्तै पेसेन्ट चाहिँ इस्किमिया भइसकेको पेसेन्टमा चाहिँ चेक गर्दाखेरि एलपिएको लेभल सिग्निफिकेन्टली इन्क्रिज भएको छ। जस्तै अनि त्यस्तै यो चाहिँ इस्किमिक रिपर्फ्युजन एउटा मोडेल चाहिँ ऱ्याटको मोडेलमा गर्दाखेरि चाहिँ एलपिएको लेभल त्यसमा पनि बढेको छ। त्यसले के जानकारी गराउँछ भने इस्किमिया भइसकेपछि एलपिए लेभल बढ्दो रहेछ है, ल यसको प्याथोजेनिक फ्याक्टर रहेछ है भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा पायौँ। त्यसपछि नेक्स्ट, त्यसपछि ओके, त्यसपछि हामीले हेऱ्यौँ। यहाँ हेर्दाखेरि चाहिँ हामीले हाम्रो यो ल्याबबाट चाहिँ रिसेन्टली एउटा पेपर पब्लिस भयो, एलपिए 1। एलपिए 1 चाहिँ एउटा प्याथोजेनिक फ्याक्टर हो है सेरेब्रल इस्किमियामा। केबाट त भन्दा माइक्रोग्लियल एक्टिभेसन गरेर यसले ड्यामेज गर्दछ भनेर चाहिँ हामीले पत्ता लगायौँ। भनेपछि एलपिए 1को चाहिँ इस्किमियामा रोल रहेछ है भन्ने चाहिँ हामीले यो पत्ता लगायौँ। त्यसपछि नेक्स्ट, एलपिए 1को पत्ता, सरी, एलपिए 1को पत्ता लगायो, तर एलपिए 5को के छ है त, अरू रिसेप्टरको के छ भनेर चाहिँ हामीले एउटा प्लानिङ गरायौँ। त्यसमा नेक्स्ट स्लाइड, त्यसमा चाहिँ हाम्रो एलपिए 5को एउटा पोसिबल रोलको क्ल्यु पाइयो। दुईवटा पेपरहरू हामीले चाहिँ थाहा पाइयो कि के भन्दाखेरि एलपिएले इन्ड्युस गरेको माइक्रोग्लियल एक्टिभेसन र त्यसको प्रो इन्फ्लामेटरी साइटोकाइन बढेको एउटा पेपर पाइयो, जसमा चाहिँ एलपिए 5 चाहिँ मेन रोल गर्दो रहेछ चाहिँ यो माइक्रोग्लियल एक्टिभेसन र there त्यो प्रो इन्फ्लामेटरी साइटोकाइन रिलिज गर्नको लागि भनेर हामीले यो पत्ता लगायो। केमा त भन्दा इन माइक्रोग्लिया सेलमा। नेक्स्ट, अनि माइक्रोग्लिया एक्टिभेसन र त्यसको प्रो इन्फ्लामेटरी साइटोकाइनहरू चाहिँ इम्पोर्टेन्ट हलमार्क्स हो सेरेब्रल इस्किमिया। त्यसैले एलपिए 5को चाहिँ सेरेब्रल इस्किमिया के रोल छ भनेर चाहिँ हामीले चाहिँ अध्ययन सुरु गऱ्यौँ। हामीले सुरुमा चाहिँ एलपिए 5को चाहिँ एमआरएनए र प्रोटिन लेभलमा चाहिँ यसको लेभलहरू हेऱ्यौँ। अनि हेर्दाखेरि के पायौँ भन्दाखेरि 1 डे र 3 डेमा एलपिए 5को लेभल मजाले बढेको देखियो, सिग्निफिकेन्टली बढेको देखियो। र त्यो चाहिँ हामीले फेरि प्रोटिनमा पनि कन्फर्म गरियो र त्यो चाहिँ सामभन्दा भनेको नर्मल मुसाभन्दा टिएमसी इस्किमिया गरेको उसमा चाहिँ यो एलपिए 5को लेभल बढ्यो। र त्यसपछि ब्रेनमा चाहिँ डिफ्रेन्ट टाइपको सेलहरू हुन्छ, जस्तै माइक्रोग्लिया सेलहरू, न्युरोन, एस्ट्रोसाइटहरू हुन्छ। र त्यो सेलमध्ये सबैभन्दा एलपिए 5 कुनमा बढी पाइन्छ या एक्टिभेसन गरेर काम गर्छ भनेर हेर्दाखेरि चाहिँ एलपिए 5 र इबा 1 भनेर त्यहाँ देखिएको छ। इबा 1 भनेको माइक्रोग्लियाको मार्कर हो, अर्को न्युएन भनेको न्युरोनको मार्कर हो। त्यसमा चाहिँ यो एलपिए 5 र इबा 1को त्यो मर्ज चाहिँ मजाले त्यहाँ ओभरल्याप भएको देखियो। भनेको मतलब एलपिए 5 चाहिँ मेनली माइक्रोग्लिया एक्टिभेसनबाट चाहिँ हुँदो रहेछ है भनेर देखियो। र यसको यसबाट के पत्ता लगायो भने LPA5 चाहिँ प्याथोजेनिक फ्याक्टर छ है इस्केमियामा भनेर यसबाट पत्ता लगायो, मेनली चाहिँ माइक्रोग्लिया एक्टिभेसनबाट। ओके, र हामीले अब LPA5 त इस्केमियामा बढ्दो रहेछ र यसको इन्हिबिटर गऱ्यो भने यसको इन्हिबिटर घट्छ कि नै त, यसको ड्यामेज, ब्रेन ड्यामेजहरू घट्छ कि नै भनेर हामीले चाहिँ यसको एनालाइसिस गरियो र डिफ्रेन्ट टाइपको डोजहरू जस्तै 1, 3, 10 गरेर हामीले चाहिँ TCLPA5 भन्ने जो चाहिँ LPA5को चाहिँ यो एन्टागोनिस्ट हो, यो युज गरेर हामीले हेऱ्यो र हेर्दाखेरि चाहिँ के पाइयो भन्दा त्यसको चाहिँ ब्रेन ड्यामेजको यो जुन तपाईँहरूले यहाँ देख्नुभएको छ, रातो भनेको त्यो लाइभ सेल हो, त्यो सेतो भनेको त्यो डेड सेल हो। त्यो डेड सेल भनेको ब्रेन ड्यामेजलाई चाहिँ इन्फ्राक्सनलाई चाहिँ घटाएको देखियो र त्यसको न्युरोलोजीको स्कोरहरू, तिनीहरूको न्युरोलोजी स्कोर पनि घटाएको देखियो। यसबाट के भयो भने LPA5को चाहिँ ब्रेन ड्यामेजमा चाहिँ इम्पोर्टेन्ट रोल छ है भनेर हामीले पत्ता लगायौँ। नेक्स्ट, र हामीले चाहिँ त्यसपछि यो इस्किमिया गइसकेपछि अलि 5 घन्टा 4.5 घन्टापछि हामीले चाहिँ यो चाहिँ ड्रग एडमिनिस्ट्रेसन गर्यो, किन भन्दा टिपिए चाहिँ 3 घन्टापछि चाहिँ काम गर्दैन र यसले चाहिँ कति 4.5 घन्टापछि के असर गर्छ कि नै भनेर टाइम विन्डो स्टडी हामीले गरियो। यसो हेर्दाखेरि ब्रेन ड्यामेज, ब्रेन इन्फ्राक्सन र न्युरोलोजी स्कोर देखियो। यसले एउटा के पत्ता लगायो भने LPA5 चाहिँ एउटा थेराप्युटिक टार्गेट हो है सेरेब्रल इस्किमियाको लागि गर्ने भनेर हामीले यो पत्ता लगाइयो। र त्यसै गरी अब यो इस्किमिया भइसकेपछि न्युरोनल सेल हुने एउटा चाहिँ कमन हो, यो चाहिँ कमनली हुन्छ होइन। त्यसपछि LPA5को यसमा रोल छ कि नै भनेर हामीले चेक गर्दाखेरि के पाइयो भन्दा हामीले LPA5 inhibitor दिँदाखेरि, एन्टागोनिस्ट दिँदाखेरि चाहिँ यो चाहिँ न्युरोनल सेल डेथ चाहिँ मजाले घटाएको देखियो 1 डे र 3 डेमा। भनेपछि LPA5को चाहिँ न्युरोनल सेल डेथमा पनि रिलेसन छ है र यसलाई सप्रेसन गर्दाखेरि चाहिँ यो न्युरोनल सेल डेथ घटेको देखियो। र त्यसपछि हामीले अब त्यो गइसकेपछि माइक्रोग्लिया एक्टिभेसनमा चाहिँ कतिको रोल, के रोल छ भनेर हामीले 1 डे र 3 डेमा इम्युन हिस्टोकेमिस्ट्रीबाट चाहिँ एनालाइसिस गरियो, जसमा चाहिँ 1 डे र 3 डेमा दुवै दिनमा TCLPA5 LPA5को एक्टिभिटी सप्रेसन गर्दाखेरि चाहिँ मजाले सिग्निफिकेन्टली घटाएको देखियो। र अर्को माइक्रोग्लिया एक्टिभेसनको अर्को फिचर भनेको यो प्रोलिफरेसन भनेको नम्बर बढ्दै जाने हो। त्यसमा पनि हामीले चाहिँ यो LPA5को एन्टागोनिस्ट त्यसको एक्टिभिटी सप्रेसन गर्दाखेरि चाहिँ त्यसको प्रोलिफरेसन पनि घटाएको देखियो। र यसबाट हामीले के पायौँ भन्दा के पायौँ भन्दाखेरि चाहिँ LPA5 चाहिँ क्रिटिकल रोल छ है माइक्रोग्लिया एक्टिभेसन भन्ने चाहिँ आइडेन्टिफिकेसन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ LPA5को अब यो इम्युन रेस्पोन्स प्रो इन्फ्लामेटरी रेस्पोन्समा चाहिँ के छ भनेर चाहिँ हामीले पत्ता लगाउन लागि माइक्रोग्लिया एक्टिभेसन भएपछि different kind of pro inflammatory रेस्पोन्सहरू आउँछ, जस्तै TNF alpha, interleukin 1 beta, interleukin 6हरू। 1 day र 3 डेमा हामीले हेर्दाखेरि के पाइयो भन्दाखेरि यो LPA5को सप्रेसन गर्दाखेरि चाहिँ यी प्रो इन्फ्लामेटरी साइटोकाइनहरू मजाले घटाएको देखाइयो। नेक्स्ट, त्यसै गरी अर्को माइक्रोग्लिया एक्टिभेसन भइसकेपछि एन्टी इन्फ्लामेटरी रोलहरू पनि गर्छ, जसले चाहिँ ब्रेन रिपेयरमा चाहिँ काम गर्छ। र यहाँ हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि LPA5ले चाहिँ यो अब यदि यसको चाहिँ एन्टी इन्फ्लामेटरी रेस्पोन्स भएको भए झन् बढाउनु पर्नेमा यसले चाहिँ एउटा चाहिँ TGF beta 1 मात्रै घटाएको छ, अरू चाहिँ केही रेस्पोन्सै गरेको छैन। मतलब यो चाहिँ मेनली ब्रेन ड्यामेज गराउने चाहिँ मेनली चाहिँ यो चाहिँ LPA5ले चाहिँ प्रो इन्फ्लामेटरी रेस्पोन्सबाट है, यो चाहिँ एन्टी इन्फ्लामेटरी रोलमा चाहिँ छैन भनेर चाहिँ हामीले यसबाट पत्ता लगायौँ। त्यसपछि हामीले यो प्रो इन्फ्लामेटरी सेलहरू चाहिँ रिकन्फर्म गर्यो, यसमा चाहिँ फेरि कन्फर्म गर्यो यो एउटा इनभिट्रो एक्सपेरिमेन्टमा यो BB2 sale भन्ने माइक्रोग्लिया सेल हो। त्यसमा चाहिँ हेर्दाखेरि के पाइयो भन्दाखेरि चाहिँ हामीले LPA5लाई चाहिँ नकडाउन गरेर हेर्दाखेरि सबै यो प्रो इन्फ्लामेटरी साइटोकाइनहरू मजाले सिग्निफिकेन्टली घटाएको देखायो। यसबाट के हामीले आइडेन्टिफिकेसन गर्यो भन्दाखेरि LPA5को चाहिँ क्रिटिकल रोल छ है माइक्रोग्लिया एक्टिभेसन र त्यसको इन्फ्लामेटरी रेस्पोन्स भनेर हामीले यसको आइडेन्टिफिकेसन गऱ्यौँ। त्यसपछि अब यो हामीले एक्युट फेजमा 1 डे र 3 डेमा त हामीले यो पत्ता लगायौँ कि यसको डोज, यसको टिसिएलपिए 5को सप्रेसन गर्दाखेरि तिनीहरूको ब्रेन ड्यामेज गर्दो रहेछ भनेर, होइन। तर यसको कुनै पनि ड्रग डेभलपमेन्ट गर्दाखेरि चाहिँ यसको एक्युट फेजमा मात्रै प्रोटेक्टिभ, न्युरो प्रोटेक्टिभ भएर हुँदैन। यसको चाहिँ लङ टर्म भनेको लामो समयसम्म यसको ड्रगले चाहिँ यो घटाउनु पर्ने, यसको चाहिँ ब्रेन ड्यामेजहरू घटाउनुपर्छ। त्यसको हुनाले चाहिँ हामीले चाहिँ विभिन्न किसिमका यो लङ टर्म इफेक्टको लागि चाहिँ मेनली चाहिँ यो न्युरोलोजिकल स्कोर भयो, अनि त्यसपछि अनि ब्रेन टिस्यु लसहरू भयो। त्यो चाहिँ हामीले चेक गर्दाखेरि के पायो भन्दाखेरि टिसिएलपिए 5 एलपिए 5लाई चाहिँ सप्रेसन गर्दाखेरि चाहिँ न्युरोलोजिकल स्कोर र ब्रेन टिस्यु लस चाहिँ मजाले घटाएको देखियो कम्पेरिजन टु यो भेहिकल ट्रिटमेन्ट ग्रुप। तर अनफर्चुनेटली सर्भाइभल रेटमा चाहिँ त्यस्तो केही फरक छैन, तर नम्बर अफ त्यो माइसको सर्भाइभल रेट चाहिँ टिसिएलपिए 5 एलपिए 5 एन्टागोनिस्ट दिँदाखेरि चाहिँ धेरै नै बढाएको छ। यसबाट के पत्ता लगायो भने एलपिए 5को एक्टिभिटीलाई सप्रेसन गर्दाखेरि चाहिँ यसले चाहिँ लङ टर्म ब्रेन प्रोटेक्सन गर्छ है र न्युरोलोजिकल इम्पेयरमेन्ट पनि इम्प्रुभ गर्दछ भनेर हामीले यो आइडेन्टिफिकेसन गऱ्यौँ। त्यसपछि यो सेल डेथ पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर भइहाल्यो। त्यसमा पनि हामीले लङ टर्म लामो समयसम्म हेर्दाखेरि के देखियो भन्दा यो चाहिँ टिसिएलपिए 5ले सिग्निफिकेन्टली टिस्यु एपोप्टोसिसलाई घटाएको देखायो। एलपिए 5 चाहिँ लङ टर्ममा पनि यो सेल एपोप्टोसिसमा चाहिँ रिलेट छ है ब्रेन ड्यामेज गर्नको लागि भनेर आइडेन्टिफिकेसन गऱ्यौँ। त्यसपछि ब्रेन ड्यामेज भइसकेपछि रिपेयर मेकानिजम पनि इटसेल्फ बन्छ र त्यसको लागि चाहिँ विभिन्न किसिमका इन्डोजिनियस फ्याक्टरहरू जस्तै न्युरोजेनेसिस, एन्जियोजेनेसिसहरू तिनीहरूले काम गर्दछ र त्यस हेर्नको लागि चाहिँ हामीले सुरुमा न्युरोजेनेसिसमा चाहिँ के असर गर्दछ है भनेर हामीले चाहिँ टिसिएलपिए 5 दिएर हामीले हेरियो। खासमा न्युरोजेनेसिस भनेको चाहिँ नयाँ न्युरोन बन्ने प्रक्रिया हो। त्यसरी हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि एलपिए 5 सप्रेसन गर्दाखेरि यो न्युरोजेनेसिस चाहिँ बढेको देखियो। भनेको भनेपछि यसले चाहिँ ब्रेन रिपेयर मेकानिजममा चाहिँ हेल्प गर्दो रहेछ यो एलपिए 5 सप्रेसन गर्दा भनेर चाहिँ हामीले आइडेन्टिफिकेसन गऱ्यौँ। त्यसपछि अब एन्जियोजेनेसिस भनेको चाहिँ न्यू ब्लड फर्मेसन प्रक्रिया हो। अब यसमा चाहिँ हामीले फेरि एलपिए 5को एन्टागोनिस्ट टिसिएलपिए 5 दिएर यसको एन्जियोजेनेसिस बनेको भएको छ कि नै भनेर हामीले चेक गऱ्यौँ। चेक गर्दाखेरि चाहिँ त्यसको चाहिँ इन्डोथेलियल सेल भनेको आर्ट्रीको सेलहरूको लेन्थ बढाएको छ। त्यस्तै नयाँ बनेको न्यू सिडी मतलब CD31 endothelial sale त्यो चाहिँ आर्ट्रीको चाहिँ मार्कर हो ब्लड भेसलको। त्यसको त्यो हेर्दाखेरि त्यो टिसिएलपिए 5 एलपिए 5 एन्टागोनिस्ट गर्दाखेरि सिग्निफिकेन्टली चाहिँ यसको एन्जियोजेनेसिस र यसको लेन्थ इन्डोथेलियल सेल लेन्थ पनि बढेको छ। यो चाहिँ मेनली चाहिँ यो पेनुम्ब्रा रिजनमा चाहिँ हामीले चेक गरिन्छ। यहाँ मैले फिगर पनि राखेको छ कुन एरियाबाट हामीले यो इमेज लियौँ भनेर हेर्दाखेरि यसको एन्जियोजेनेसिस पनि बढाएको छ। नेक्स्ट। त्यसपछि यो एन्जियोजेनेसिस न्युरोजेनेसिस बनाउने यो भिइजिएफ भन्ने एउटा एकदम इम्पोर्टेन्ट सिग्नल हो जसले चाहिँ ब्रेन रिपेयरिङ मेकानिजममा न्युरोजेनेसिस एन्जियोजेनेसिसलाई बढाउँछ त्यो सिग्नलबाट। र त्यो हेर्नको लागि चाहिँ हामीले चाहिँ भिइजिएफको एक्सप्रेसन हेऱ्यौँ। हेर्दाखेरि चाहिँ एलपिए 5 सप्रेसन गर्दाखेरि यो भिइजिएफ सिग्नल इन्क्रिज भएको छ, मतलब यसले चाहिँ न्युरोजेनेसिस एन्जियोजेनेसिस गराउन भिइजिएफको रोल छ है भनेर चाहिँ आइडेन्टिफिकेसन गर्यो। त्यस्तै गरी अब यहाँ विभिन्न किसिमका सेल ब्रेन सेलहरू CD31, GFAP, EVA1, न्युएन भनेको यो CD31 भनेको त्यो ब्लड भेसल भनौँ न, इन्डोथेलियल सेल भनिन्छ। जिएफएबी भनेको एस्ट्रोसाइटहरू, इभा 1 भनेको माइक्रोग्लिया, न्युएन भनेको न्युरोन। डिफ्रेन्ट सेल टाइपहरूमा चाहिँ हामीले भिइजिएफको एक्सप्रेसन हेऱ्यौँ। मेनली चाहिँ यो ड्रग ट्रिटमेन्ट गरेकोमा कुनले गर्दा कुन सेलबाट आएकोले चाहिँ यसको यो सिग्नल गरेको छ भनेर यो रिलिज गरेको छ भनेर चेक गर्दाखेरि मेनली चाहिँ यो CD31 भनेको इन्डोथेलियल सेल ब्लड भेसल र जिएफएबी एस्ट्रोसाइटबाट चाहिँ यो भिइजिएफ एक्सप्रेसन चाहिँ मेनली देखिएको छ र जसले गर्दाखेरि न्युरोजेनेसिस भएको छ, न्युरोजेनेसिस र एन्जियोजेनेसिसमा चाहिँ हेल्प गरेको छ भनेर चाहिँ हामीले आइडेन्टिफिकेसन गऱ्यौँ।
ल, कन्क्लुजन यसरी हेर्दाखेरि चाहिँ इस्किमिया भइसकेपछि एलपिए 5ले चाहिँ एकदम प्याथोजेनिक रोल गर्दो रहेछ। केबाट त भन्दा माइक्रोग्लिया एक्टिभेसन गरेर र ब्रेन विभिन्न किसिमको ब्रेन ड्यामेजहरू जस्तै इन्फ्राक्सन भोल्युम बढाएर, न्युरोलोजिकल डिफिसिट स्कोरहरू बढाएर, न्युरोनल सेप बढाएर यसले चाहिँ प्याथोजेनिक रोल गर्दो रहेछ। र यसलाई एन्टागोनिस्ट गर्दाखेरि चाहिँ यी सबै घटेको छ जस्तै। अनि त्यसपछि त्यो भयो एक्युट फेजमा र लङ टर्म इफेक्ट हेर्दाखेरि एलपिए 5को एन्टागोनिस्ट दिएर हेर्दाखेरि त्यसले टिस्यु लस, फङ्सनल रिकभरी र विभिन्न किसिमका त्यो ब्रेन रिपेयर र रिकभरी गर्ने फ्याक्टरहरूलाई पनि बढाएको देखियो। यसबाट के भयो भन्दा एलपिए 5 एउटा टार्गेट हुने भयो, एउटा सेरिब्रल इस्किमिया गराउनको लागि चाहिँ एउटा इम्पोर्टेन्ट टार्गेट हुने भयो भनेर देखिएको छ। र यसको फ्युचर डाइरेक्सन भनेको अब यसमा चाहिँ हामीले मेनली एलपिए 5को एन्टागोनिस्ट युज गरेर गरियो र त्यसको फर्दर अब यसको फर्दर अन्डरलाइन मेकानिजमहरू गर्न बाँकी छ। त्यसपछि अब यसलाई नकआउट एलपिए 5को नकआउट गरेपछि फर्दर यसको अरू प्रोपर्टीहरू, यसको अरू फ्याक्टरहरू पनि, यसको प्याथोजेनिक फ्याक्टरहरू पनि पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि सेरेब्रल इस्किमियाको ट्रिटमेन्ट गर्नको लागि चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हुन सक्ने सम्भावना बोकेको एउटा रिसेप्टर हो। हस् त, धन्यवाद। ल, केही क्वेसन छ भने मलाई हजुरले सोध्न सक्नुहुन्छ या मैले इमेल एड्रेस पनि राखिदिएको छु त्यसमा। इमेल एड्रेस इमेलमा मलाई क्वेसन पनि गर्न सक्नुहुनेछ।
कसैलाई जिज्ञासा छ भने प्लिज। अर्जुन सर, मलाई चाहिँ एउटा प्रश्न, हजुरले यो सेरेब्रल इस्केमियाको बारेमा भनिरहँदाखेरि चाहिँ यो माउस मोडल चाहिँ कसरी बनाउनुहुन्छ, त्यसको चाहिँ थोरै भनिदिनु भयो भने अलि कसरी हुन्छ त?
हजुर। ए यो चाहिँ अलि कमन थियो, मैले त्यही भएर त्यसलाई मेनली यो कसरी गराइन्छ भन्दा जो ब्लड सप्लाई गर्ने चाहिँ ब्रेनमा ब्लड सप्लाई गर्ने चाहिँ कमन क्यारोटिड आर्टरी हुन्छ। त्यसबाट पनि गइसकेपछि एउटा चाहिँ इन्टरनल क्यारोटिड आर्टरी, अर्को चाहिँ एक्सटर्नल क्यारोटिड आर्टरी हुन्छ। जुन हामीले जुन कमन क्यारोटिड आर्टरीमा त्यहाँ अपरेसन गरेर जुन यो चाहिँ यो घाँटीको जुन यहाँनिर चाहिँ हामीले अपरेसन गरेर त्यो कमन क्यारोटिड आर्टरी सेपरेट गरेर त्यसमा चाहिँ हामीले एउटा मोनोफिलामेन्ट भन्ने एउटा त्यो मोनोफिलामेन्ट हुन्छ, सलाइको काँटी जस्तो सम्झिनु न, त्यो चाहिँ मजाले त्यो कमन क्यारोटाइडबाट आर्टरीबाट पठाएर त्यो आइसिए इन्टरनल क्यारोटाइड आर्टरीमा चाहिँ त्यो एउटा चाहिँ मेनली त्यो त्यहाँबाट पनि माथि गएर एउटा मिडल सेरिब्रल आर्टरी भन्ने हुन्छ होइन, त्यो अलिक प्रोसेस अलिक कम्प्लेक्स छ। त्यहाँ गएर त्यो हामीले त्यो ब्लक गर्छौँ, त्यो आर्टरी ब्लक गरिदिन्छौँ। लगभग कसैले चाहिँ 60 मिनट गर्ने हुन्छ, कसैको 90, हामीले चाहिँ 90 मिनट गरेर त्यसपछि 90 मिनटसम्म ब्लक गर्छौँ। त्यसपछि त्यो मोनोफिलामेन्ट जुन ब्लक गरेको त्यो चाहिँ निकालेर रिपर्फ्युजन भन्छ त्यसलाई, त्यसरी हामीले चाहिँ मोडल बनाउँछौँ हामीले उसमा।
यो चाहिँ कति कति टाइम लाग्छ त्यो मोडल प्रिपेयर भयो भन्नको लागि चाहिँ?
90 मिनट।
90 मिनट भित्रमा?
हजुर, 90 मिनट, हजुर, 90 मिनटमा चाहिँ त्यो मोडल बन्छ। हजुर।
हस्, धन्यवाद।
अर्जुन सर, यो रिसर्च सम्बन्धी म त केमिस्ट भएकाले त्यति जानकारी छैन, तर तपाईँले गरेको यो रिसर्च चाहिँ नेपालमा चाहिँ भइरहेको छ कि छैन सर, सिमिलर यस्तै प्रकारका केही?
अहिलेसम्म यस्तो यो हस्पिटलहरूमा यो केस स्टडी गर्ने चाहिँ मैले अलिअलि भेटाएको छु होइन, तर यो एनिमल मोडेलमै गरेको चाहिँ मैले अहिलेसम्म त्यस्तो भेटाएको छैन कुनै पनि पेपरहरू अहिलेसम्म। तर भविष्यमा चाहिँ यो गराउन चाहिँ सकिन्छ होइन उहाँ पनि, तर अलि केही मसिनहरू या त्यो चाहिँ अपुग चाहिँ अझै पनि छ त्यो होइन। अब त्यो चाहिँ बिस्तारै पनि हुँदै जाला होइन। हजुर।
ल, फेरि पनि हजुर।
म अलिकति क्वेसन सोधेँ है, म देवी।
डाक्टर देवी सर, हजुर देवी सर।
हजुर।
नमस्ते अर्जुन भाइको।
हजुर, हजुर सर।
यो कालो भयो, यो नराखौँ। यो मैले सुरुदेखि नै सुनिरहेको थिएँ होइन, इन्ट्रेस्टिङ लाग्यो।
हजुर।
प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। मैले एक दुईवटा एकदम जेनरल क्वेसन्सहरू छ है। यो
हजुर सर।
जस्तो अहिले हामीले जुन प्रोसेसको बारेमा कुरा गऱ्यो होइन, बेसिकली यो ब्रेन आइसिमिया पोस्ट डिजिजको लागि चाहिँ हामीले कुरा गऱ्यौँ। एक्ज्याक्टली अहिले जुन ह्युमनहरूमा भनौँ न, जस्तो विशेष गरिकन यो डिजिज मेन हुने कारणहरू अहिले त्यस्तो के आइडेन्टिफाई भएको छ? जस्तो ब्लड क्लटिङहरू भनौँ न, यो ब्लकेज हुनेहरूमध्ये कुन कुन खालको वेबाट चाहिँ यो म्याक्सिमम् देखिएको, त्यस्तो केही छ हामीसँग इन्फर्मेसनहरू?
यो चाहिँ मेनली चाहिँ नर्मल भन्दा पनि अरू डिजिजहरूसँग, जस्तै मोटोपनहरू हुनेमा होइन, त्यसपछि डायबिटिजहरू हुने, त्यस्तो डिजिजहरू, अरू डिजिजहरूसँग लिङ्क हुनेमा चाहिँ एकदमै बढी के यो अरू यो मेनली चाहिँ नर्मल मान्छेलाई भन्दा पनि त्यो मोटोपन, ओबेसिटी हुने भइहाल्यो। अनि त्यसपछि त्यो त्यस्तो डिजिजहरू देखिने बढी देखिएको चाहिँ देखिएको छ। अब मेन कारण भनेको त अब त्यही नै हो, ब्लडमा चाहिँ फ्याटहरू बढ्ने, अनि त्यसपछि अब भास्कुलर डिजिजहरू भएकोमा चाहिँ मेनली देख्ने गर्छ।
एउटा त्यो है। अनि अर्को छ नि, तपाईँहरूले यो एलपिए 1देखि 6 छवटा रहेछ भन्नुभएको थियो। वानको सिग्निफिकेन्ट छ भन्ने कुरा चाहिँ अरूले पनि गरिसकेको औषधि छ भन्नुभयो होइन, त्यसको केही लिमिटेसन पछि तपाईँले यो सुरु गर्नुभयो। यसको मेन बेसिक आइडेन्टिफिकेसन कसरी गरे, तपाईँलाई के आइडिया छ? जस्तो त्यहाँ त धेरै चिजहरू हुन्छ नि, जस्तो अहिले तपाईँहरूले सरस्वती रिजल्टहरू देखाउनु भएको छ होइन, यो this very interesting होइन। यसमा चाहिँ जस्तो यो एलपिए नै तपाईँहरूले रिसेप्टरलाई नै फोकस गर्नेको मेन केही कारणहरू, त्यसको केही बेसिक आइडियाहरू त अरू पनि कारण हुनसक्छ नि थियो होइन?
हजुर, हुनसक्छ। मेनली चाहिँ यो एलपिए सुरु गर्नुभन्दा लिपिड चाहिँ लगभग 60 to 70% cover गरेको हुन्छ होइन ड्राई वेट ब्रेनमा चाहिँ। त्यसमा पनि लाइसोफस्फेटिक एसिड भन्ने चाहिँ छ। त्यसमा चाहिँ एलपिए र एसएनपी, अघि मैले लाइसोफस्फेटिक एसिड र स्फिङ्गोसिन 1 भन्ने छ होइन, 1 फस्फेट भन्ने छ। लाइसोफस्फेटिक एसिडमा पनि मेनली एलपिए 1 कमनली एकदमै बढी स्टडी भएको रिसेप्टर हो। मेनली चाहिँ के देखियो भन्दा चाहिँ एलपिए चाहिँ नर्मल जुन ह्युमन पेसेन्टहरूमा भयो नि, मतलब नर्मल भन्नाले इस्किमिक पेसेन्टहरूमा एलपिए लेभल बढ्यो होइन। त्यसपछि अनि यो एलपिएको पनि अरू माइक्रोग्लिया एक्टिभेसन हो, त्यसरी चाहिँ हामीले चाहिँ कोरिलेट गरेर चाहिँ हामीले यो चुज गरेको हो यो चाहिँ।
ओके, आफ्टर एक्सिडेन्ट यो अमाउन्ट बढी देखिएको भएको भएर यसको केही रोल छ भन्ने कुरा आइडेन्टिफाई गर्नुमा जेनरली यो हाम्रो क्यान्सरहरूमा पनि मार्कर्सहरू बढी भयो भने यसको केही रोल छ भन्ने स्टडी गर्छु नि, त्यही किसिमबाट तपाईँले आइडेन्टिफाई गर्नुभएको छ होइन?
हजुर।
ओके, ठिक छ। अब इन्ट्रेस्टिङ। तपाईँहरूको ल्याब आफै तपाईँहरूले गर्नुहुन्छ?
हजुर, आफै।
सबै कामहरू, मतलब अरू कोहीसँग कोलाबरेट गर्नुहुन्छ कि सबै कामहरू आफै गर्नुहुन्छ तपाईँ ल्याबमा सबै?
होइन, आफै हो यो ल्याब, कोलाबोरेटर कुनै पनि छैन यो ल्याबको अरू त्यस्तो यो हजुर, इस्किमियामा हजुर।
ल, गुड लक तपाईँलाई। यो नयाँ रिसर्च गर्नुभएको रहेछ होइन यसले जस्ट।
हजुर सर।
Thank you.
हस्, धन्यवाद सर, हस्।
धन्यवाद देवी सर।
ल।
अरू कसै साथीहरूको केही छ भने छोटोमा राखिदिनु होला। हुन्छ निशाजी, छैन भने क्लोजिङतिर लाग्छ।
छैन भने हामी क्लोजिङतिर लाग्छौँ। फेरि पनि आजको दुवै प्रस्तोतालाई, डाक्टर यज्ञराज पाण्डे र डाक्टर अर्जुन सापकोटाज्यूलाई हाम्रो यो सन्सिकको कमन फोरममा आएर आफ्नो प्रेजेन्टेसन राखिदिनु हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म सोन्सिकको यो कार्य समितिभन्दा पनि बाहिरको साधारण, म जस्तो साधारण मेम्बरलाई पनि प्रोग्राम सञ्चालन गर्न मौका दिनुभएकोमा चाहिँ सोन्सिकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो कार्यक्रमको समापन गरिदिनु हुन म दीर्घराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद निशाजी। सम्पूर्ण सुनिरहनु भएको व्यक्तित्वहरूमा विशेष फेरि पनि नमस्कार छ तपाईँहरूमा। सन्सिकले हरेक हप्ता निरन्तर गर्ने गतिविधि गरिरहेका छौँ। पछिल्लो समय जो हामीले हाम्रा नेपाली स्कलरहरूलाई विशेष प्लेटफर्म दिने भनेर यो नोभेम्बर, डिसेम्बर र जनवरी 3 महिना छुट्याएका छौँ। त्यसमा चाहिँ अहिले यहाँ कोरियामा भएका अथवा कोरियाबाट बाहिर अध्ययन गरेका साथीहरूले उहाँहरूले हामीले फर्म खुलाएका छौँ साइटमा, त्यहाँ गएर पनि फर्म भर्न सक्नुहुन्छ। यदि कसैले ट्र्याक गर्न सक्नु भएन भने आफ्नो इन्ट्रेस्टसहित मेल गर्न सक्नुहुन्छ। कृपया अब मेल गर्दा चाहिँ सुनिरहने साथीहरूले जनवरीबाट गर्नुहोला। डिसेम्बरसम्मको सबै स्केड्युल प्याक भइसकेको हुँदा जनवरी सेकेन्ड विकबाटको डेट लिएर हामीलाई जानकारी गराइदिनु होला। त्यति मैले सूचना भने। र म आजका वक्ता डाक्टर अर्जुन र डाक्टर यज्ञराज पाण्डेज्यू, जसले चाहिँ म्युजिक इमोसन र अर्जुन सरले चाहिँ LPA5 रिसेप्टरको बारेमा हामीलाई जानकारी गराउनु भयो। उहाँहरूले कोरियामा रहँदा 4-5 वर्षसम्म आफूले गरेको अध्ययनलाई हामी माझमा सेयर गर्नुभयो र केही त्यो फिल्डमा इन्ट्रेस्ट दिने साथीहरू र नदिनेले पनि ओभरभ्यू कन्सेप्ट बुझ्न सक्यौँ। मलाई आशा छ यसले धेरैलाई सहयोग पुग्नेछ र भोलिका दिनमा पनि तपाईँहरूले ल्याबमा गरेको अनुभव तपाईँ हामीले गरिरहँदा हाम्रा कुराहरू हाम्रै समाजलाई त्यसलाई सहज ढङ्गमा हाम्रो भाषामा बुझाउन सकेनौँ भने तपाईँ हामी जतिसुकै हाइटमा पुगिसक्दा पनि त्यो कहाँ गएर ठोकिन्छ भन्ने क्वेसन रहिरहन सक्छ। त्यसैले निसङ्कोच तपाईँ हामी सबै जोडियौँ, संवाद गरौँ। यदि वक्ताहरू धेरै भयो भने ओभरनाइट ओभरटाइम चलाउँला हामी, त्यसमा हामीलाई चाहिँ प्रोग्राम अर्गनाइजिङमा केही समस्या छैन, हाम्रो चिन्ता नलिदिनु होला। तपाईँहरू जति पनि सुन्ने सबैप्रति एकचोटि विशेष नमन गर्दै सम्पूर्ण जोडिनुभएका साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम लाइभ चाहिँ यहीँ अन्त्य हुन्छ। हामी आफ्नो अनुकूलता अनुसार छुटिन सक्नेछौँ। धेरै धन्यवाद।